गडबडी हुन्छ त भन्दाखेरि उद्धार नपाएको मान्छे पनि माथि बादलमा पुगेर फर्केर आएको जस्तो हुन्छ। किन उद्धार पाएको मान्छे त बादलमा माथि प्रभुलाई भेटेर फर्केर आउँदैन नि त, कहिले पनि त्यो मान्छे आउँदैन। अनि उसले फेरि फेरि तल आएर अनि विश्वास गरेर पवित्र आत्मा पाएर फेरि माथि जाने कुरा आउँदैन, किनभने एकचोटि मात्रै उहाँले आफ्नो शरीरलाई टिपेपछि अर्को शरीर फेरि उहाँले एउटा मात्रै हुन्छ ख्रीष्टको शरीर चाहिँ। त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। ख्रीष्टको शरीर चाहिँ एउटा मात्रै हो, दुईटा हुँदैन है, एउटा मात्रै ख्रीष्टको शरीर हुनुहुन्छ। हामी चाहिँ ख्रीष्टको शरीरमा गाभिएको मान्छेले पवित्र आत्मा पाउँछ अनि पवित्र आत्माले हामीलाई ख्रीष्टसँग मिलन गराएर मात्रै अनि त्यहाँबाट मात्रै पवित्र आत्माले छोडिदिनुहुन्छ हामीलाई। किन अब हाम्रो चाहिँ के भयो, शिरसँग जोडियो। अब शिरै हामीसँग भएपछि अब हामीलाई फेरि कसैको जरुरत पर्दैन, हाम्रो शरीर चाहिँ शिरसँग जोडिसकेको हुन्छ है। त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने एकखेप ढोकामा फेरि ऊ ढोकामा पुगेका छन् माथि, होइन, माथि स्वर्गमा उचालिएर बादलमा टिप त जान सक्दैन कोही पनि मान्छे, त्यो चाहिँ प्रभुले मात्रै सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हो त्यो कुरा र यो अहिलेको प्रभुको जुन ऱ्याप्चर प्रभुले हामीलाई लिन आउने, जुन यो बादलमा लिन आउने कुरा चाहिँ त्यो र यो मिल्दैन है। त्यो र यो नमिलेको कारणले गर्दाखेरि त्यो खण्ड चाहिँ अर्को सम्बन्धसँग त्यो सम्बन्धित छ र हामी मण्डलीसँग चाहिँ त्यो सम्बन्धित छैन है। त्यो अब फेरि पवित्र पसलेकामा जाने अनि फेरि पवित्र आत्मा किनेर आउने अनि त्यहाँबाट फेरि माथि बादलमा पुग्ने अनि फेरि ढोका खोलिदिनुहोस् भन्ने त्यस्तो कुराहरू हुँदैन। किनभने स्वर्गमा माथि बादलमा टिपिँदाखेरि त्यो चाहिँ ढोकाको कुरा आउँदैन त्यहाँ चाहिँ। त्यो चाहिँ माथि हामीलाई हावामा बादलमा टिप्नुहुन्छ। अनि यो 10 कन्याको कथा चाहिँ एउटा इजरायलको बचत भागसँग यो सम्बन्धित छ। यो चाहिँ हामीले राम्ररी अध्ययन गर्दाखेरि मात्रै बुझ्न सक्छौँ, नभए बुझ्न धेरै गडबडी पर्छ। किनभने धेरै मान्छेले यसलाई व्याख्या गरेर बुझाइदिएको छ कतिजनालाई, अनि होलै जस्तो बनाइदिएको छ, हो नै जस्तो, अब हो नै भनिरहेको अवस्था थियो है। मैले पनि हो नै भनेको हो, तर पछाडि गएर त्यो कुरा होइन रहेछ, त्यो कुराहरू भन्ने कुरा थाहा पाएँ त। अब म अर्को एउटा खण्ड पढ्दैछु। मेरो अलिकति समय अलिकति कुदेको कारणले गर्दाखेरि म एउटा खण्ड फेरि पढ्नेछु। थिस्सलुनीके किताबमा म 5 अध्यायमा पढ्छु है त। म 5 अध्यायमा कहाँ पढ्छु त भन्दाखेरि यो पदहरू टिपेर राख्नुहोला अनि त्यहाँदेखि तपाईँहरूले फेरि पढ्नुहोला है। अनि त्यो वचनलाई जुदाएर एकअर्कालाई मिलाएर पढ्नुहोला। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, नभए बुझ्न धेरै गाह्रो पर्छ यो कुराहरू। किनभने हामीलाई पहिले नै यो कुरा चाहिँ मण्डली हो भनेर हाम्रो दिमागमा भरिदिएको छ अनि व्याख्या पनि त्यस्तै प्रकारले गरिदिएको छ। त्यसले गर्दा हामी अलिकति गडबडीमा थियौँ रहेछौँ, तर थाहा थिएन रहेछ है। तर अब चाहिँ हामीले यो तिनवटा खण्डलाई तपाईँहरूले पढ्नु, अरू पनि म खण्ड देखाउने थिएँ, तर अहिले मेरो समय अलि छोटो छ है, अरू बेला पनि कुरा गर्न सकिएला। म 6 पदबाट पढ्छु, एकछिन है त, 5बाट पढ्छु है त। 5 अध्यायको पहिलो थिस्सलुनीकी यसैको 5 अध्यायको 5 अथवा 1 पददेखि नै म पढिदिन्छु 13 पदसम्म। तर भाइयो, समय र बेलाको विषयमा तिमीहरूलाई लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। प्रभुको दिन त रातमा चोर झैँ आउनेछ। तब तिमीहरू शान्ति र सुरक्षित भइरहेको हुन्छन्। शान्ति र सुरक्षित के अरे भइरहेका हुन्छन्। तब स्त्रीलाई यो फोन आएर कस्तो डिस्टर्ब गरौँ। आउनेछ र शान्ति गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिमीहरूमाथि विनाश आइलाग्छन् र तिमीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ। अब कसलाई भनिँदैछ यहाँ? माथि तिनीहरू भनिँदैछ। तिनीहरूको लागि चाहिँ चोर जस्तै गरी उहाँ आउनुहुन्छ रातमा, उनीहरूलाई थाहा हुँदैन। तर अब उहाँले के भन्नुहुन्छ? भाइहरू हो भनेको चाहिँ उहाँले विश्वासीहरूलाई भन्दै हुनुहुन्छ है। उद्धार पाएको प्रभु येशू ख्रीष्टका छोरा अब भाइहरूलाई उहाँले भन्दै हुनुहुन्छ है। भाइहरू भनेपछि हामीहरू बुझ्नुपर्छ है। तर भाइहरू हो, तिमीहरू अन्धकारमा छैनौ। हामी चाहिँ के अरे? अन्धकारका सन्तान होइनौ। हामीलाई किन रातले प्रभाव पार्छ र? यो कुरा पनि बुझ्नु पर्यो। हामी के हौँ? ज्योतिका सन्तान, होइन? कोरिन्थीको किताबले पनि भन्छ, मत्तीको किताबमा लेखिएको छ, होइन? अरू धेरै अरू अरू किताबहरूमा पनि धेरै लेखिएको छ। अनि भविष्यवाणी पनि गरिएको छ। अब्राहमलाई तैँले आकाशका तारा गन्न सक्छस् भनेको कारण चाहिँ दुईटा कुरालाई उहाँले हेरिरहनु भएको थियो, एउटा मण्डली, एउटा चाहिँ इजरायल जाति है। त्यो दुईटा कुरालाई नै उहाँले हेरिरहनु भएको थियो परमेश्वरले। अनि अब्राहमलाई त्यो दुईटै जातिलाई उहाँले अब्राहमद्वारा आशिष दिने कुरा गर्नुभएको थियो है। त्यसले गर्दा आज तपाईँ र हामी चाहिँ के अरे? ज्योतिका सन्तान। तपाईँले यूहन्नाको किताबमा पढ्न पाउनुहुन्छ, सुसमाचार यूहन्नामा है। अहिले म पढौँला। अनि हामी चाहिँ के अरे? हामी चाहिँ रातका सन्तान होइनौँ अरे, होइन? हामीलाई त्यो भन्यो, हामी अन्धकारका सन्तान होइनौँ। त्यसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। हामीलाई चोरले जस्तो चकित पार्दैन। मध्यरातमा चोर जस्तै आउनुहुन्न प्रभु है। हामी चाहिँ दिनका सन्तान अथवा हामी अन्धकारका सन्तान होइनौँ, किनभने तिमीहरू सबै के हौ? ज्योतिका सन्तान। 5 पदले भन्यो, तिमीहरू चाहिँ के अरे? ज्योतिका सन्तान र दिनका सन्तान। अब के अरे? ज्योतिका सन्तान, दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ। ल हेर्नुहोस्, को अरे? हामी उद्धार पाएको मान्छेहरू, किनभने प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, उहाँलाई विश्वास गरेका छौँ र हामी चाहिँ अब ज्योतिका सन्तान हौँ। र हामी ज्योतिका सन्तान जस्तै हामी हिन्डुल गर्छौँ। हामी रात र अन्धकारका सन्तान होइनौँ। वचनले हामीलाई स्पष्ट बनाइदिएको छ। र यो तीनटा खण्डलाई पढ्नु पर्यो। अरे आकाशमा त उद्धार नपाएको मान्छे त प्रभुलाई बादलमा भेट्न त जाँदैन, होइन? अनि फेरि तल आएर विश्वास गरेर फेरि उद्धार पाएर चाहिँ माथि गएर फेरि खोलिदिनुहोस् न प्रभु भनेर ढोका ढकढक्याउने कुरा त आएन। स्वर्गमा त त्यो त ढोका हुँदैन, होइन? माथि अब के अरे बादलमा त, किनभने प्रभुले त हामीलाई त बादलमा टिप्नुहुन्छ, माथि आकाशमा टिप्नुहुन्छ। अनि सुतिगएकाहरू पहिला अब हामीभन्दा अगाडि प्रभुमा सुतेकाहरू उहाँले बिउताउनुहुन्छ पहिला। अनि हामी बाँचिरहेका छौँ भने चाहिँ, हामी जीवितै भइरहेका छौँ भने चाहिँ हामीलाई परिवर्तन गर्नु, बदलाउनुहुन्छ हामीलाई अविनाशी रूपमा। अनि उहाँले हामीलाई आकाशमा फेरि उहाँको साथसाथै प्रभुलाई भेट्न हामी जानेछौँ। अहिले हामी जीवितै हुँदाखेरि प्रभु आउनुभयो भने, तर हामी सुतिसकेर आउनुभयो भने हामी सुतेकाहरू फेरि पहिला उठ्छौँ, अनि पछाडि फेरि प्रभुका सेवा गरिरहेका जीवित भएकाहरू, अनि त्यसको पछि फेरि उनीहरू पनि बदलेर आकाशमा भेट्न जान्छन्। अनि अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भने मत्तीको किताब 24 अध्यायमा के भने, 25 अध्यायमा के भने नि, ती कन्याहरू चाहिँ कहाँ पसे अरे? विवाह भोजमा पसे अरे। दुलही भएर चाहिँ उहाँ दुलही भएर बसे भनेर छैन लेखेको, विवाह भोजमा, किन अलरेडी भित्र विवाह थियो। विवाहको लागि भित्र पस्ने, भोजमा पस्ने चाहिँ को हुन्छन् भन्दाखेरि जन्तीहरू हुन्छन्, जन्तीहरू। अनि हामीलाई यो 4 अध्यायको 13 पदले हामीलाई स्पष्ट पारेन भने 5 अध्यायको 5 र 6 पदले हामीलाई स्पष्ट बनाउँदछ है। यसै कारण अरू अरू चाहिँ हामी नसुतौँ तर जागा बसौँ, सचेत हौँ, होइन? अब यहाँनिर फेरि अब 7 पदले के भन्छ भने, किनकि सुत्नेहरू त रातमा सुत्छन्, मदिरा पिउनेहरू रातैमा पिउँछन्, होइन? मात्नेहरू रातैमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ। विश्वास, प्रेमका छातीको पाता, मुक्तिको आशाको टोप लगाऊ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै हामीलाई नियुक्त गर्नुभएको हो। हाम्रा निम्ति मर्नुभयो। को मर्नुभयो? प्रभु येशू ख्रीष्ट, ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै, हामी जागा बसौँ या सुतेका हौँ, हामी सबै के हुन्छौँ? हामी सबै उहाँकै साथमा जिउन सकौँ। यसै कारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी कोही कोही बेला व्याख्या गर्दै लाँदाखेरि मण्डली हो यो दुलहा र यो के अरे 10 कन्याको कथा भनेर हामी भनिरहेका हुन्छौँ है। तर यो वचन बाँच्छ त्यसो गर्यो भने है, बाँच्छ। किनभने ख्रीष्टको शरीर भनेको एउटा मात्रै हो, अर्को छैन। एउटा शरीर हो। अनि फेरि एउटा जुन मान्छेले उद्धार पाएको छ, ख्रीष्टको शरीरसँग गाभिएको छ, त्यो मान्छेलाई मात्रै उहाँले पवित्र आत्माले अभिषेक गर्नुहुन्छ। उद्धार नपाएको मान्छेलाई, मुक्ति नपाएको मान्छेले मुक्ति के अरे पवित्र आत्मा पाउँदैन कहिले पनि। अनि पवित्र आत्मा पाएर उसले चाहिँ बालेर सक्ने कुरा पनि हुँदैन। यो चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा खन्याइएको छ। जसरी हामीले प्रेरितको किताब 10 अध्यायमा पढ्दाखेरि त्यहाँ कर्नेलियसको कथा पाउँछौँ। अनि त्यहाँ कर्नेलियसले जब उनले कति दान पुण्य गरे, होइन, दान गरे, पुण्य गरे, कति भेटी चढाए, प्रार्थना गर्थे, प्रार्थना गर्दा पनि परमेश्वरले सुन्नुहुन्थ्यो, तर उनको मुक्ति भएकै थिएन। पवित्र आत्मा उहाँले पाउनु भएकै थिएन उनीहरूले, होइन। तर उसले चाहिँ एउटा, कर्नेलियस अन्य जाति हुन्, तर पनि एउटा के भन्दाखेरि उनी यहूदी धर्म उनीहरूले लिएका थिए। उनले चाहिँ यहूदीले गर्ने कार्यक्रमहरू उनले गर्थे। अनि त्यसमा चाहिँ उनले दान गर्थे, कसैलाई गरिबहरूलाई दिन्थे, के गर्थे, त्यो कुरा परमेश्वरले देख्नु भएको थियो। अनि परमेश्वरको दया जागेर चाहिँ उहाँले के गर्नुभयो, उसले गरेको असल कामलाई, उसले जुन काम गरिरहेको थियो, उसले एउटा यहूदी नभए तापनि यहूदी जस्तो भएर जिरहेको कारणले गर्दा परमेश्वरले के अरे पत्रुसलाई बोलाउने अनुमति दिएर अनि त्यहाँदेखि पत्रुस आएर अनि सुसमाचार प्रचार गरेर प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानका कुराहरू सबै डिटेली रूपमा उहाँलाई सुसमाचार गरिसकेपछि अनि उनीहरूले विश्वास गरे त्यहाँभित्र उनीहरूले, अनि परमेश्वरले पवित्र आत्माले अभिषेक गर्नुभयो उनीहरूलाई। अनि मात्रै प्रमाण त्यहाँ पाउनुहुन्छ। विश्वास पाएकोले मात्रै पवित्र आत्मा पाउँछ भन्ने चाहिँ के प्रमाण छ भन्ने भने प्रमाण चाहिँ तपाईँले त्यहीँ पाउनुहुन्छ, अरूले पाउँदैन। पवित्र आत्मा तपाईँ हामीले मागेर, रुएर, कराएर पाउँदैनौँ। अनि पवित्र आत्मा तपाईँ र हाम्रो नोकर पनि होइन। पवित्र आत्मा चाहिँ परमेश्वर नै हुनुहुन्छ। जति परमेश्वरलाई जति हामी आदर गर्छौँ, पवित्र आत्मालाई पनि त्यति नै आदर गर्नुपर्छ। पवित्र आत्मालाई चाहिँ त्यहाँ जा, उ त्यहाँ जा, यसो गर, त्यो